हेलो राकेश सर, के छ हालखबर?
एकदम ठिक छ हजुर, हजुरको सुनाउनु पऱ्यो, मेरो त एकदम ठिक छ हजुर।
एकदम मेरो ठिक छ। अनि आजको यात्रा चाहिँ कस्तो भयो नि?
आजको यात्रा भन्नुपर्दा साह्रै दुःख पनि पाइयो।
हजुर।
अब धेरै ठाउँमा लडियो परियो होइन, अब खोला बाढी आएर रहेछ, धेरै गाह्रो भयो। अब कर्णालीको यात्रा हो, गाह्रो त हुनै थियो। उता बाइकको पनि हालत त्यस्तै छ होइन।
हजुर।
यात्रा कतै कतै त इन्टरटेनमेन्ट पनि भयो, राम्रो रमाइलो पनि भयो, तर रमाइलोसँगै एकदम दुःख पनि पाइयो।
दुःख पनि पाइयो। हजुर।
हजुर एकदम।
अनि यहाँको भौगोलिक विकटता एकदम कस्तो लाग्छ तपाईँलाई? के छ, विकास सम्भव छ कि छैन?
भौगोलिक विकटता जे सब सम्भव, राज्यले चाह्यो भनेपछि सम्भव पनि छ, तर धेरै चुनौतीहरू पनि छन् यसमा होइन, धेरै सामना गर्नुपर्ने कुराहरू छन्।
एकदम।
अब राज्यले चाहेर पनि बजेट त्यत्तिकै गरेर पनि उता हेर्न सक्नुहुन्छ, यता अब यता पनि राज्यले नदेखेर होइन, नचाहेर होइन, गर्न त खोजिरहेको छ, तर यो हाम्रो यो भौगोलिक विकटता पनि यस्तै छ। अब भौगोलिक अवस्थाले गर्दा पनि धेरै संरचनाहरू निर्माण हुन सकेका छैन। त्यही पनि राज्यले चाह्यो भने, यहाँका नेताहरू अब राम्रोसँग जुट्यो भने, विकास गर्नुपर्छ भन्नेतिर लाग्यो भनेपछि सायद सम्भव होला जस्तो लाग्छ। अहिले हामी यो कालीकोट छौँ, कालीकोटको यो पाचल गाउँपालिका हो यो।
पचल झर्ना होइन?
पाचल झरना गाउँपालिका। झरना चाहिँ उता माथिदेखि बगेर आउँछ, त्यो माथि यो चाहिँ यो रोड चाहिँ माथिबाट तल।
झरना चाहिँ देखिँदैन यहाँबाट अहिले।
अब यो रोड चाहिँ समथिङ काटेको 4-5 वर्ष भइहाल्यो, तर गाडी चाहिँ गुडेको छैन, यस्तै छ।
होइन,
अब राज्यको के भनौँ, अब ढुकुटीहरू भनौँ, यही नै गइरहेको छ। अब केही खै अब चलाएकै रहेन, सुधार त भएन,
सुधार भएन। एकचोटि डोजर लाग्यो तर फेरि पुनः डोजर चलेन, सुधार भएन। त्यही भएर यहाँको जनता पैदल नै हिँडेर आफ्नो घरसम्म पुग्छन्, तर बाटो चाहिँ काटिएको छ तर गाडी चलेको छैन।
सुधार भएन, त्यही भएर यो। ल हस् हस्, धन्यवाद।
समयको लागि धन्यवाद।
हस्।
हस्।